नमस्ते सबैजनालाई। आज हामी कुरा गर्नेछौँ प्लासेन्टाको बारेमा। आजको मेन टपिक रहेको छ प्लासेन्टाको सेप, प्लासेन्टाको development, gross anatomy, attachment and separation. आज हामी पाँचवटा टपिकमा रहेर कुरा गर्नेछौँ। कसको बारेमा? प्लासेन्टाको बारेमा। सुरुमा हामी कुरा गर्छौँ प्लासेन्टाको सेप। प्लासेन्टाको सेप कस्तो हुन्छ? मैले फिटल सर्कुलेसनमा पनि केही कुरा गरेको थिएँ, होइन? प्लासेन्टाको सेप चाहिँ डिस्कोइड सेपको हुन्छ। यसलाई किन डिस्कोइड सेप भन्छ भन्दाखेरि यो सर्कुलर डिस्क आकारको हुन्छ, त्यही भएर यसलाई चाहिँ डिस्कोइड सेप भनेर भन्छ है। यसलाई चाहिँ के कुन भन्छ, कुन सेप हुन्छ? डिस्कोइड सेपको हुन्छ। म रफली यहाँनिर प्लासेन्टालाई ड्र गर्नु गइरहेको छु। मैले कुन सेप भनेको थिएँ? सर्कुलर डिस्क आकारको हुन्छ, त्यसैले यसलाई के भन्छ? प्लासेन्टालाई चाहिँ डिस्कोइड सेप भनेर भन्छ। This is placenta. अनि यसको सेप कुन सेपको हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ डिस्कोइड सेपको हुन्छ, डिस्कोइड सेपको हुने भयो है त, डिस्कोइड सेपको हुन्छ। अब त्यसै गरी यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हेमोकोरियल हुन्छ है त। के हुन्छ? प्लासेन्टा हेमोकोरियल हुन्छ। अब यहाँ ध्यान दिनुहोस् है त, यो कतिवटा मिलेर बनेको छ हेमोकोरियल? दुईवटा, एउटा हेम एउटा कोरियल। हेम भन्ने बित्तिकै हामी के बुझ्छौँ? ब्लडसँग रिलेटेड छ भनेर। कोरियल भन्ने बित्तिकै कोरियन है त। त्यसै गरी प्लासेन्टामा रहेको कोरियन चाहिँ डाइरेक्टली केसँग कन्ट्याक्ट हुन्छ भन्दाखेरि चाहिँ म्याटर्नल ब्लडसँग चाहिँ कन्ट्याक्ट हुने भएको कारणले चाहिँ योलाई चाहिँ के पनि भन्छ? हेमोकोरियल पनि भन्छ है त। अब प्लासेन्टा चाहिँ के के मिलेर डेभलप हुन्छ भन्दाखेरि चाहिँ मेनली दुईवटा सोर्सेस मिलेर डेभलप हुन्छ। एउटा भनेको चाहिँ कोरियन फ्रन्डोजम हैन। सेकेन्ड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ डेसिडुआ बेसालिस, डेसिडुआ बेसालिस। हामीलाई थाहा भयो कतिवटा सोर्सेसबाट प्लासेन्टा डेभलप हुन्छ? दुईवटा सोर्सेसबाट। एउटा भनेको नम्बर 1 कोरियन फ्रन्डोजम, नम्बर 2 भनेको चाहिँ डेसिडुआ बेसालिस। यसलाई ध्यान दिनुहोस् है त। यो त एकदमै भाइभामा पनि सोधिरहने क्वेसन हो र त्यसै गरी एमसिक्यूमा पनि आइराख्ने क्वेसन हो। र अर्को कुरा मेन इम्पोर्टेन्ट के छ भन्दाखेरि चाहिँ कोरियन फ्रन्डोजम चाहिँ के को कम्पोनेन्ट हो भन्दाखेरि चाहिँ फिटल कम्पोनेन्ट है त, फिटल कम्पोनेन्ट। त्यसै गरी डेसिडुआ बेसालिस भनेको चाहिँ म्याटर्नल कम्पोनेन्ट, नल कम्पोनेन्ट। जुन कोरियन फ्रन्डोजम र डेसिडुआ बेसालिस मिलेर के बन्ने भयो त? के डेभलप हुन्छ? प्लासेन्टा डेभलप हुन्छ है त। अब कुरा गर्छौँ प्लासेन्टा एट टर्म पछि ग्रस एनाटोमीको है त। ग्रस एनाटोमी है त। अब प्लासेन्टाको ग्रस एनाटोमी हेर्ने हो भने चाहिँ प्लासेन्टाको वेट कति हुन्छ त? प्लासेन्टाको वेट एट टर्ममा चाहिँ 500 ग्राम हुन्छ है त, 500 ग्राम। यो पनि एकदम ध्यान दिएर हेर्नु होला, यो पनि एमसिक्यूमा आउने क्वेसन हो र भाइभामा पनि सोध्ने क्वेसन हो। त्यसै गरी यसको ओभरअल वेट हेर्ने हो भने चाहिँ कति छ? 500 ग्राम। र यसको चाहिँ हामीले जुन डायमिटर हेर्ने हो भने, यो डायमिटर हेर्ने हो भने चाहिँ यसको डायमिटर कति हुन्छ भन्दाखेरि चाहिँ यसको डायमिटर चाहिँ 15 to 20 centimetre हुन्छ है त। अब त्यसै गरी यो प्लासेन्टाको थिकनेस, यसको मेनली हामी सेन्टरदेखि लियौँ भने चाहिँ यसको थिकनेस हेर्ने हो भने चाहिँ कति छ भन्दाखेरि चाहिँ यसको थिकनेस चाहिँ 3 सेन्टिमिटर हुन्छ है त। यसको थिकनेस चाहिँ 3 सेन्टिमिटर छ है त। प्लासेन्टाले कति पर्सेन्ट अकुपाइज गरेको हुन्छ भन्दाखेरि चाहिँ 30% चाहिँ अकुपाई गरेको हुन्छ। अब अर्को कुरा हेर्ने हो भने चाहिँ यसको चाहिँ दुईवटा सर्फेस हुन्छ। एउटा भनेको म्याटर्नल सर्फेस, अर्को भनेको चाहिँ फिटल सर्फेस। त्यसै गरी फिटल सर्फेसलाई चाहिँ कोरियोनिक प्लेट पनि भन्छ र म्याटर्नल सर्फेसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ बेसल प्लेट भनेर भन्छ। फिटल सर्फेस कोरियोनिक प्लेट र म्याटर्नल सर्फेस चाहिँ के हो त? बेसल प्लेट हो है त। यसको अब सर्फेस हेर्ने हो भने चाहिँ दुईवटा सर्फेस हुन्छ है त। नम्बर 1 फिटल सर्फेस हैन, जसलाई चाहिँ कोरियोनिक प्लेट पनि भन्छ, कोरियोनिक प्लेट। अर्को नम्बर 2 भनेको चाहिँ म्याटर्नल सर्फेस, म्याटर्नल सर्फेस जसको चाहिँ बेसल प्लेट भन्छ। अब फिटल सर्फेस कुन होला, म्याटर्नल सर्फेस कुन होला भन्ने कुरा हामी यहाँ हेर्छौँ है त। अब फिटल सर्फेस भन्ने बित्तिकै के हो त? जुन चाहिँ इन्टर्नल हैन, इनसाइड the फिटलतिर छ भने त्यसलाई चाहिँ फिटल सर्फेस भनेर भन्छ। जुन चाहिँ म्याटर्नलसँग चाहिँ अट्याच छ त्यसलाई चाहिँ म्याटर्नल सर्फेस भनेर भन्छ। अब फिटल सर्फेस चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले फिटल सर्फेस हामीले प्लासेन्टालाई हेऱ्यौँ भने जुन चाहिँ एकदमै कस्तो हुन्छ भन्दाखेरि स्मुथ हुन्छ हैन। अनि अर्को भनेको चाहिँ एकदमै ग्लिस्टिङ टाइपको चाहिँ एउटा एम्नियनले चाहिँ के गर्नुहुन्छ, कभर गरेको हुन्छ है त। यहाँनिर हेर्दाखेरि पनि तपाईँहरूले छुट्याउन सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ के हुन्छ त, अम्बाइलिकल कर्ड चाहिँ अट्याच भएको हुन्छ, अथवा एट the सेन्टरमा पनि हुनसक्छ अथवा चाहिँ नियर the सेन्टरमा पनि के हुन्छ त, अम्बाइलिकल कर्ड चाहिँ के हुन्छ त, अट्याच भएको हुन्छ है त। बुझ्नुभयो? हामीले फिटल सर्फेस कसरी छुट्याउन सकिन्छ भनेको एउटा चाहिँ स्मुथ हुने भयो हैन, एउटा चाहिँ ग्लिस्टिङ जुन एम्नियोनले चाहिँ कभर गरेको हुन्छ, र अर्को कुरा भनेको चाहिँ अम्बाइलिकल कर्ड चाहिँ के हुन्छ त, फिटल पार्टमा चाहिँ अट्याच भएको हुन्छ। एट the centre पनि हुनसक्छ अथवा चाहिँ नियर the centre पनि हुनसक्छ है त। अब अर्को कुरा हेर्छौँ हामी म्याटर्नल सर्फेस। हामी म्याटर्नल सर्फेस प्लासेन्टाको कसरी छुट्याउन सक्छौँ भन्दाखेरि चाहिँ हामीले हेर्दाखेरि चाहिँ म्याटर्नल सर्फेस कस्तो हुन्छ, एउटा डल रेड कलरको हुन्छ है त। कस्तो हुन्छ? डल रेड कलरको हुन्छ। अनि अर्को भनेको चाहिँ त्यहाँ चाहिँ लोबहरू हुन्छ। अब लोब कतिवटा हुन्छ भन्दाखेरि चाहिँ 15 to 20 लोब्सहरू प्रेजेन्ट हुन्छ नर्मल्ली। अनि त्यसै गरी त्यो चाहिँ कस्तो सेपको हुन्छ भन्दाखेरि चाहिँ कन्भेक्स पोलिगोन्स सेपको हुन्छ हैन, जुन चाहिँ कति कटिलेडन्स पनि भन्छ हैन त्यो लोब्सलाई चाहिँ, अथवा चाहिँ लोब्स पनि भन्न सकिन्छ, कटिलेडन्स पनि हुन्छ। कतिवटा हुन्छ भन्दाखेरि चाहिँ यहाँ लोब्सहरू चाहिँ प्रेजेन्ट हुन्छ 15 टु, यहाँ लोब्स बनाइदिएँ मैले। यहाँ चाहिँ टोटल कति लोब्स हुन्छ भन्दाखेरि चाहिँ अथवा चाहिँ कोटिलेडन्स जम्मा 15 to 20 वटा चाहिँ हुन्छ, नर्मली चाहिँ प्रेजेन्ट हुन्छ हैन। त्यसै गरी यो भाग हेर्ने हो भने के हुन्छ त, रफ हुन्छ। एज कम्पेयर फिटल पार्टभन्दा म्याटर्नल पार्ट चाहिँ के हुन्छ त, रफली हुन्छ। अनि त्यसै गरी 15 to 20 लोबहरू प्रेजेन्ट हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ कस्तो हुन्छ, डल रेड टाइपको चाहिँ कलर देखिन्छ। यसरी पनि हामी कुन चाहिँ म्याटर्नल पार्ट हो, कुन चाहिँ फिटल पार्ट हो भनेर चाहिँ छुट्याउन सक्छौँ। अब प्लासेन्टा कहाँ अट्याच हुन्छ भनेर हामी हेर्छौँ है त। प्लासेन्टा अट्याचमेन्ट कहाँ हुन्छ होला भनेर हेर्छौँ। अट्याचमेन्ट, प्लासेन्टा अट्याचमेन्ट चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ युटेरसको upper part of the uterine wall अथवा चाहिँ युटेराइन बडीमा चाहिँ एन्टेरियर पनि हुनसक्छ पोस्टेरियर पनि हुनसक्छ। त्यहाँ चाहिँ के हुन्छ? नर्मली सिचुएटेड अथवा चाहिँ अट्याच हुन्छ। फेरि भन्छु है, युटेरसको कहाँ अट्याच हुन्छ? Upper part of the body अथवा चाहिँ फन्डसमा। एन्टेरियर पनि हुनसक्छ अथवा पोस्टेरियर वाल पनि हुनसक्छ है त। जस्तै यहाँनिर म फिगर बनाउँछु युटेरसको। यो चाहिँ के भयो त? युटेरस भयो, जसमा पनि के भनेको छ त? Upper part of the body of the uterus, होइन? Upper part of the body of the युटेरसको के हुन्छ त? फन्डसमा, होइन? जुन चाहिँ एन्टेरियर भनेको अगाडिको यतातिर पनि हुनसक्छ, होइन? अथवा चाहिँ पोस्टेरियर पनि के हुनसक्छ त? अट्याचमेन्ट हुनसक्छ है त। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आशा छ यो भिडियो क्लियरली बुझ्नुभयो होला। धन्यवाद।